सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी सबस्टेसन अर्थिङको बारेमा छलफल गर्न गइरहेको छौँ। सो सबस्टेसन अर्थिङ भनेको के हो त है? For substation earthing the conductor are driven horizontally and an earth grid or earth mat or earth mesh is made by welding those conductors are vertical electrode spike and vertical rises are added to the earth grid है। सो यो सबस्टेसनको अर्थिङ कसरी गरेको हुन्छ भन्दा एउटा म्याट फर्मेसनमा यसरी चाहिँ हामी यो नेट, यो जाली जस्तो अर्थिङ गरेको हुन्छ। ठाउँ ठाउँमा चाहिँ यो भनेको जुन एरो देखाएको छ यो भनेको इलेक्ट्रोड हो, यो ठाउँ ठाउँमा अर्थिङ गरेको हुन्छ, अर्थिङको इलेक्ट्रोड हो। र यो इलेक्ट्रोडहरूलाई चाहिँ यो नम्बर अफ यो इलेक्ट्रोड भएको ठाउँमा चाहिँ जोइन गरेर चाहिँ एउटा चाहिँ यो नेट टाइपको बनाएको हुन्छ। र सबस्टेसन अर्थिङको लागि कनेक्टरहरूलाई चाहिँ होरिजेन्टली गाडिएको हुन्छ र ती कनेक्टरहरूलाई वेल्डिङ गरी अर्थ ग्रिड र अथवा अर्थ मेट अथवा अर्थ मेस बनाइएको हुन्छ। र उक्त अर्थ ग्रिडमा भर्टिकल इलेक्ट्रोडहरू ठाउँ ठाउँमा चाहिँ गाडिएको हुन्छ है। यो भनेको चाहिँ होरिजेन्टली तपाईँको यसरी कनेक्टेड भयो र ठाउँ ठाउँमा इलेक्ट्रोडहरू हुन्छ। अब parameter consider for earthing of substation. So सबस्टेसनमा earthing गर्दाखेरि चाहिँ विभिन्न प्यारामिटरहरूलाई हामी कन्सिडर गर्नुपर्ने हुन्छ। जस्तै एउटा छ ग्राउन्ड पोटेन्सियल राइज है, जिपिआर। यो के हो त ग्राउन्ड पोटेन्सियल राइज है? यो खासमा चाहिँ भोल्टेज ड्रप हो। When the large current flows toward earth है, then ground potential rise or earth potential rise appears due to earth grid impedance है। सो अर्थको जुन अर्थिङको जुन ग्रिड रेजिस्ट्यान्स हुन्छ, इम्पिडान्स हुन्छ, सो इम्पिडान्सले गर्दाखेरि यहाँ चाहिँ एउटा पोटेन्सियल राइज हुन्छ। यो भनेको जिपिआर र यसको फर्मुला हुन्छ आइजी इन्टु आरजी, जहाँ आरजी भनेको चाहिँ ग्रिडको जुन अर्थिङ गरेको छ त्यसको रेजिस्ट्यान्स हो है, भने आइजी भनेको म्याक्सिमम यो ग्रिड करेन्ट हो, म्याक्सिमम ग्रिड करेन्ट हो। र अर्थिङ ग्रिड रेजिस्ट्यान्सलाई कमभन्दा कम राखेर यो जिपिआरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। जति धेरै सरी जति थोरै यो आरजी भयो त्यति थोरै चाहिँ ग्राउन्ड पोटेन्सियल राइज हुन्छ है। त्यस्तै अर्को छ स्टेप पोटेन्सियल। यो जिपिआर बुझ्नुभयो? जिपिआर बुझ्नुभयो? जिपिआर भनेको चाहिँ यो ग्राउन्डसँग कति चाहिँ पोटेन्सियल बनिरहेको छ। अब यसमा चाहिँ ग्राउन्डको रेजिस्ट्यान्स र ग्राउन्डतिर फ्लो भइरहेको करेन्टमा यो डिपेन्डेन्ट पर्छ। सो रेजिस्ट्यान्स र करेन्ट गर्दाखेरि के हुन्छ, भोल्टेज आउँछ होइन। सो यो जिपिआर भनेको भोल्टेज नै हो है। यो भोल्टेज एपियर एक्रस ग्राउन्ड है, ग्राउन्डमा कति भोल्टेज एपियर भइरहेको छ त्यो नै खासमा के हो, पोटेन्सियल राइज हो है। यो पुरै डिपेन्ड हुन्छ, यो ग्रिड रेजिस्ट्यान्समा डिपेन्डेन्ट पर्छ। अर्थिङमा जुन हामी सबस्टेसनमा जुन हामी अर्थिङ गरेको हुन्छौँ त्यसको रेजिस्ट्यान्समा यो चाहिँ जिपिआर डिपेन्डेन्ट हुन्छ। अब अर्को छ हाम्रो स्टेप पोटेन्सियल है। अब स्टेप पोटेन्सियल भनेको अब जस्तै कुनै ठाउँमा फल्ट भयो भने, जस्तै यो लाइभ कन्डक्टर छ र यो अब टुटेर भुइँमा झऱ्यो, ओके होइन। सो झर्दाखेरि अब यसको के हुन्छ भने जुन ठाउँमा झरेको हुन्छ नि यो ठाउँमा चाहिँ इलेक्ट्रिकल एउटा पोटेन्सियल क्रिएट भएको हुन्छ। भनेको यो जुन ग्राउन्डमा एउटा चाहिँ इलेक्ट्रिक फिल्ड यहाँ चाहिँ यसरी चाहिँ क्रिएट भइरहेको हुन्छ। सो जुन ठाउँमा तार झरेको हुन्छ त्यो ठाउँमा बढी मात्रामा इलेक्ट्रिक फिल्ड हुन्छ। त्यसको जति जति टाढा हामी जाँदै जान्छौँ त्यो इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो के हुन्छ भने घट्दै गइरहेको हुन्छ है, बुझ्नुभयो? सो मानौ यो यति एउटा हाम्रो ग्राउन्ड हो है, यो ठाउँमा तार झरेको छ भने होइन यसको नजिकमा अलिकति बढी पोटेन्सियल हुन्छ। त्यही अलिक टाढा टाढा जाँदै जानुहुन्छ भने पोटेन्सियल यसको चाहिँ के हुन्छ भने घट्दै गइरहेको हुन्छ है।
भनेको अर्थ यहाँ यदि तार झरेको छ भने यसको अब यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, अब यो यसलाई सर्कुलर हामी रिपलकै तरिकाले बुझौँ। यसरी चाहिँ यो यसको डिस्टेन्समा चाहिँ के हुन्छ भने इलेक्ट्रिक फिल्ड चाहिँ डिफ्रेन्ट पोटेन्सियलमा चाहिँ यहाँ भएको हुन्छ। अब कोही व्यक्ति यहाँ गएर उभियो भने एउटा खुट्टा यो ठाउँमा हुन्छ, अर्को खुट्टा यो ठाउँमा हुन्छ। सो that यहाँ एउटा के भयो, पोटेन्सियल डिफरेन्स भयो, हो कि होइन? सो पोटेन्सियल डिफरेन्स हुने बित्तिकै यहाँबाट के हुन्छ भने यसरी करेन्ट चाहिँ फ्लो हुन्छ। करेन्ट फ्लो हुने बित्तिकै यो मान्छे चट है, सफा, यो मान्छे यहाँबाट के हुन्छ, मृत्यु भइहाल्छ, करेन्ट सक यसले पाइहाल्छ। सो जुन ठाउँमा तपाईँ यो तार झरेको छ त्यो ठाउँमा यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने यसरी चाहिँ खुट्टा राख्नु भएन। यसरी खुट्टा राख्नुहुन्छ भने तपाईँलाई स्टेप पोटेन्सियल भएर चाहिँ तपाईँलाई इलेक्ट्रिक सक लाग्छ है। दुईवटा खुट्टाहरूको बिचको चाहिँ पोटेन्सियल डिफरेन्स बढी डिफरेन्स भएको हुनाले पोटेन्सियल डिफरेन्स हुने बित्तिकै करेन्ट फ्लो भइहाल्छ। किनभने करेन्ट फ्लो जहिले पनि हायर पोटेन्सियल र लोयर पोटेन्सियल हुन्छ। सो यहाँ धेरै पोटेन्सियल छ, यहाँ कम पोटेन्सियल छ भने करेन्ट त्यहाँबाट फ्लो भइहाल्छ। सो करेन्ट फ्लो हुने बित्तिकै मान्छेलाई इलेक्ट्रिक सक लागिहाल्छ है। त्यही भएर चाहिँ यो जहाँ तार झरेको हुन्छ नि त्यो ठाउँमा चाहिँ हामी जाँदाखेरि पुरै तपाईँको इन्सुलेटेड जुत्ताहरू लगाएर जानुपर्ने हुन्छ। र the potential difference between 2 feet of a person standing near energized grounding is called step potential है। अब यो स्टेप पोटेन्सियल प्रायः अब कहाँ हुन्छ, एउटा त यो फल्ट डाइरेक्ट यसरी झरियो तार, त्यो ठाउँमा यस्तो भइरहेको हुन्छ, यस्तो टाइपको करेन्ट लागिरहेको हुन्छ, जबकि यो व्यक्तिले यो तारलाई छोएकै छैन। हेर्नुहोस् है, यहाँ ऊ टाढै छ है, यो झरेको तारभन्दा लगभग 1-1.5 मिटर टाढा भए पनि यसलाई चाहिँ करेन्ट लागिहाल्यो। यो ड्यु टु स्टेप पोटेन्सियलले गर्दाखेरि चाहिँ यो मान्छे मरेको है। सो जुन ठाउँमा तारहरू झरेको हुन्छ त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामी पुरै सोच विचार कि त एउटा खुट्टा मात्रै मा हिँड्नु पर्यो है, जम्पिङ गर्दै जानु पर्यो, ठ्याक ठ्याक दुइटै खुट्टालाई एकै ठाउँमा राख्दै राख्दै जानु पर्यो ताकि त्यो स्टेप पोटेन्सियल नहोस् है। यसरी लामो लामो पाइला यदि राखेर हामी गयौँ भने करेन्ट लाग्न सक्छ हामीलाई है। र यसको जल्दो बल्दो इक्जाम्पल के छ भने तपाईँहरू धेरै ठाउँमा सुन्नुभयो होला गाई भैँसीहरू मरेको करेन्ट लागेर, हो कि होइन? प्रायः चाहिँ के हुन्छ भने त्यो एसटे वायर हुन्छ हाम्रो पोलमा, एसटे वायर जेनरली त्यो पोल चाहिँ हावाहुरीमा नलडोस्, कर्नर पोलमा बढी स्ट्रेस नहोस् भनेर चाहिँ एउटा यसरी एउटा ठेस वायरको सहायताले ग्राउन्डमा यो पोललाई एसटे प्रदान गरिएको हुन्छ है। अनि यो एसटेमा हुन्छ के, इन्सुलेटर हुन्छ। अनि एसटे जेनरली अब यो त्यो पोलको टपमै बाँधिन्छ, जस्तै पोलमा यो लाइन छ भने अब यहाँ च्यानल छ भने च्यानलको तल चाहिँ यो I bolt लगाएर यहाँ चाहिँ यो एसटे जडान गरिएको हुन्छ है। अब कहिलेकाहीँ के हुन्छ, अब यो पिनहरू पङ्चर भएको हुन्छ है, 11 केबी हो, अब त्योभन्दा माथिल्लो लेभलमा छ भने या इन्सुलेटरहरू कहिले के हुन्छ भने एकदम त्यो लिकेज पङ्चर हुन्छ, सानोतिनो त्यसमा चाहिँ त्यो ग्याप हुन्छ, जुन तपाईँको पानीहरू चिसो महिनामा चाहिँ त्यो कन्डक्टिङ भइरहेको हुन्छ, थोरै लिकेज करेन्ट फ्लो भइरहेको हुन्छ है। भने सुक्खा महिनामा त्यो चाहिँ मजाले सुकेको हुन्छ, त्यहाँ चाहिँ करेन्टहरू फ्लो भएको हुँदैन। एउटा चाहिँ चोर पङ्चर भन्छौँ हामी, चोर पङ्चरहरू प्राय पिनहरूमा हुन्छ। त जुन पिनमा अब चोर पङ्चर छ त्यो पिनको अब त्यो जाडो महिना अथवा चिसो महिनामा त च्यानलसम्म त आउने भयो करेन्ट, केही न केही करेन्ट त आउने भयो। र त्यही अब पोल पनि मानौँ तपाईँको स्टिल ट्युबुलर पोल छ भने पोलमा पनि आउने भयो है, पोलमा पनि आउने भयो। यो ग्राउन्डिङ पनि यहाँ भइरहेको हुन्छ मजाले, हो कि होइन, ग्राउन्डिङ भइरहेको हुन्छ। द्याट अब सबै कुरा लिकेज छ भने त्यति धेरै स्पार्किङ पनि हुँदैन, सब थोक चलि नै रहेको हुन्छ, थाहै लाग्दैन। यो अलिकति सिस्टममा भोल्टेज कम हुन्छ, त्यति हो। अब त्यो सिस्टममा भोल्टेज कम त अरू अरू कारणले पनि भएको हुन्छ, त्यो पत्तै लाग्दैन कि वास्तवमा चोर पङ्चरले गर्दाखेरि नै भोल्टेज कम हो है। अनि अब त्यही तल हुन्छ फेरि के एसटे वायर। अब एसटे वायरमा यो इन्सुलेटर हुन्छ, यदि यो इन्सुलेटर अब खराब भइसकेको छ भने कतिपय ठाउँमा त इन्सुलेटर पनि हुँदैन होइन, नेग्लिजेन्स गर्दाखेरि इन्सुलेटर लगाएको पनि हुँदैन कतिपय ठाउँहरूमा। तर यो इन्सुलेटर चाहिँ एकदम अनिवार्य हुनुपर्छ है। अब इन्सुलेटर लगाएको छैन भने त यहाँसम्म आउने भयो, किन यहाँसम्म यो आउने भयो। सो अब यो ठाउँमा कहिलेकाहीँ के हुन्छ भने गाई भैँसीहरू चर्न गयो भने यहाँ चाहिँ अब इलेक्ट्रिक पोटेन्सियल छ यहाँ, हो कि होइन, अथवा यो पोलैको वरपर पनि इलेक्ट्रिक पोटेन्सियल हुनसक्छ, यदि ट्युबुलर पोल छ भने यसकै वरपर पनि इलेक्ट्रिक पोटेन्सियल हुनसक्छ। अनि गाईबस्तुको के हुन्छ, खुट्टाको ग्याप के हुन्छ, अलिकति टाढा हुन्छ होइन, मान्छेको खुट्टाको ग्याप चाहिँ अलिक थोरै हुन्छ, जसले गर्दाखेरि उसलाई चाहिँ त्यो धेरै चाहिँ पोटेन्सियल डिफरेन्स पाउँदैन, थोरै करेन्ट त्यो सहेर यताबाट मान्छे हिँडी पनि रहेको हुनसक्छ। तर गाईबस्तु गयो भने गाईबस्तुको खुट्टाको ग्याप के हुन्छ? बढी हुन्छ है। बढी भयो भने त्यहाँ चाहिँ पोटेन्सियल के भयो? धेरै भयो, हो कि होइन? सो पोटेन्सियल डिफरेन्स धेरै भएको हुनाले गाईबस्तुलाई चाहिँ ठुलो करेन्ट लाग्छ र गाईबस्तुहरू प्रायः चाहिँ मरिरहेको हुन्छ, किन? तपाईँहरूले सायद यो सुन्नु पनि भएको होला, हेर्नु पनि भएको होला। विद्युत प्राधिकरणमा डिसिएसतिर काम गर्नुहुन्छ भने यो गाई भैँसीहरूलाई चाहिँ करेन्ट लागेको सुन्नुभयो होला, होइन? यो खासमा अब गाई भैँसी गरेर त तार त छोएको हुँदैन, त्यही लिकेज करेन्टहरू मानव पोलतिर भइरहेको छ भने स्टेप पोटेन्सियलको कारणले गर्दाखेरि चाहिँ करेन्ट लागेको हुन्छ। अब यसको फर्मुला छ है, एउटा म्याथमेटिकल फर्मुला के छ भने step equal to IB into RB plus 6.25 rho S CS, जहाँ चाहिँ रो एस भनेको रेजिस्टिभिटी अफ सर्फेस लेयर हो, त्यसै गरी सिएस भनेको scaling factor due to protective surface layer, scaling factor हो, र बाँकी आरबी भनेको चाहिँ बडी रेजिस्ट्यान्स र आइबी भनेको चाहिँ करेन्ट थ्रु the body है, कति करेन्ट अब बडीबाट फ्लो भयो र कति रेजिस्ट्यान्स बढेको छ त्यो हिसाबले चाहिँ यो स्टेप पोटेन्सियल निकाल्न सकिन्छ। यो भोल्टेज नै हो खासमा, यसको युनिट भोल्ट नै हुन्छ है। अर्को छ हाम्रो टच पोटेन्सियल। अब टच पोटेन्सियल भनेको डाइरेक्ट टच गर्नु है। अब कुनै ठाउँमा फल्ट भइरहेको छ, त्यो ठाउँमा डाइरेक्ट हामी टच गऱ्यौँ, अथवा कुनै ठाउँमा करेन्ट बगिरहेको छ त्यसलाई हामी डाइरेक्ट टच गऱ्यौँ भने त्यतिखेर चाहिँ के हुन्छ भने हाम्रो ग्राउन्डमा हाम्रो यदि खुट्टा छ भने त्यो ग्राउन्ड र त्यो लाइभ कन्डक्टरको बिचमा चाहिँ एउटा पोटेन्सियल डिफरेन्स आइहाल्छ, जसले गर्दा करेन्ट फ्लो हुन्छ र शरीरबाट करेन्ट फ्लो भयो भने के हुन्छ? करेन्ट लाग्छ, मान्छेको मृत्यु पनि हुनसक्छ, है कि होइन? अब यो हामी सेफ्टीमा पढिसकेको छौँ कति करेन्ट मान्छेको लागि कति क्षति छ भनेर है। सो मान्छेलाई 9 मिली एम्पियरभन्दा बढी करेन्ट आयो भने मान्छेलाई इलेक्ट्रिक सक लागिहाल्छ है। सो एकदम डेन्जरसली कुरा हो यो। इलेक्ट्रिसिटी भनेको कसैलाई पनि छोड्दैन होइन। जति यो सहज सहिलो छ होइन, जति हाम्रो जिन्दगीलाई यो के भन्छ सुखी बनाएको छ, त्यति नै यो चाहिँ खतरनाक पनि छ है। अलिकति हामीले यसमा त्यो के भन्छ सिरियस भएनौँ भने, यसको प्रयोग गर्दाखेरि हामी अलिकति पनि नेग्लिजेन्स गऱ्यौँ भने यहाँ आइदर यो स्टेप पोटेन्सियल अथवा टच पोटेन्सियलले गर्दाखेरि इलेक्ट्रिक सक चाहिँ लागिरहेको हुन्छ है। The potential difference between the hands and feet of the person standing on the substation floor touching the faulted structure is called touch potential. र यसको formula IB into RB plus 3.125 rho S and CS. Rho S र सिएसको कुरा यही भइहाल्यो, रेजिस्टिभिटी अफ सर्फेस भयो, सिएस भनेको स्केलिङ फ्याक्टर, त्यसै गरी आरबी भनेको बडी रेजिस्ट्यान्स र आइबी भनेको चाहिँ करेन्ट थ्रु the body है भयो। Parameter consider for the earthing of substation. अब अर्को छ हाम्रो सबस्टेसनमा अर्थिङ सिस्टमको महत्त्व है। अब यो क्वेसन त अब यत्तिकै तपाईँहरूलाई आउँछ है, किन अर्थिङको महत्त्व छ भन्ने कुरा धेरै अर्थिङको बारेमा पढिसकेपछि। To ensure protection against electric shock to the employee in the substation है। सबस्टेसनमा कार्यरत कर्मचारीहरूलाई इलेक्ट्रिक सकको विरुद्ध सुरक्षा सुनिश्चित गर्नलाई पनि यो चाहिँ सबस्टेसनमा अर्थिङको महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी to connect the neutral of star connected transformer with earth है, स्टार कनेक्टेड ट्रान्सफर्मरको न्युट्रललाई अर्थसँग जोड्न पनि अर्थिङको भूमिका छ, अर्थिङ चाहिन्छ है। To safety discharge the over voltage coming from over ground wire and lightning mast to earth है, यो सब गर्न पनि चाहिन्छ। त्यो जस्तै यो over head ground wire र लाइटिङ मास्टबाट आउने ओभर भोल्टेजलाई सेफली अर्थमा डिस्चार्ज गर्न पनि यो अर्थिङ चाहिन्छ। त्यसै गरी to provide ground path to surge arrester है, सर्ज एरेस्टरलाई ग्राउन्ड पाथ प्रोभाइड गर्नलाई है, सर्ज एरेस्टरको हामीले अस्ति पढिसक्यौँ, एउटा टर्मिनल चाहिँ लाइभ वायरसँग हुन्छ भने अर्को टर्मिनल चाहिँ अर्थमा गएको हुन्छ। सो अर्थमा गएको भने अर्थमा छुवाएको त मात्रै हुँदैन, त्यहाँ पनि अर्थिङ गरिएको हुन्छ है। सो त्यसको लागि पनि चाहियो अर्थिङ है। त्यस्तै to connect the structure in the substation and the metallic part that do not flow current with earth भनेको मेटालिक बडी पार्टहरूलाई, नन करेन्ट क्यारिङ पार्टहरूलाई चाहिँ अर्थिङ गर्नको लागि पनि यो अर्थिङ सिस्टम चाहिन्छ है।
त्यस्तै to discharge charge in the line part toward the earth switch, sorry, earth with the help of earth switch. So earth स्विचको सहायताले जुन अब चार्जिङहरू स्टोर भएको हुन्छ विभिन्न थोकको, जस्तै आइसोलेटरमा चार्जिङ स्टोर भएको हुन्छ, त्यसलाई डिस्चार्ज गर्नको लागि पनि हामीलाई अर्थिङ सिस्टम आवश्यक हुन्छ है। सो यसको कुराहरू यही कुराहरू हुन् है। यसमा चाहिँ तपाईँहरूले आफैले पनि थपथाप गरेर लेख्न सक्नुहुन्छ। अर्को छ अब टपिक सबस्टेसन अर्थिङ रिक्वायरमेन्ट है। अब सबस्टेसनमा चाहिँ अर्थिङको रिक्वायरमेन्ट कुन कुन अब यो इक्विपमेन्टहरूमा हुन्छ है। जस्तै पावर ट्रान्सफर्मर भयो है, पावर ट्रान्सफर्मरमा पनि अब ट्रान्सफर्मरको बडी, त्यस्तै गरी लाइटिङ एरेस्टर, त्यसै गरी त्यो यदि स्टार कनेक्टेड छ भने त्यसको कमन न्युट्रलहरूलाई हामीले के गर्नुपर्छ भने अर्थिङ चाहिन्छ है। कुन कुन इक्विपमेन्टलाई अर्थिङ चाहिन्छ त्यो चाहिँ यो भनेको सबस्टेसन अर्थिङ रिक्वायर। सबस्टेसनमा चाहिँ अर्थिङ कुन कुन इक्विपमेन्टहरूलाई चाहिन्छ है। त्यस्तै अब ट्रान्सफर्मर न्युट्रल अर्थिङ गर्न भनिसकेँ है। त्यसै गरी अर्को छ हाम्रो सिटिएनपिटी अर्थिङ है। सिटिएनपिटीको बेस भाग तथा बसिङको हैन, सिटिपिटीमा पनि अर्थिङ गरेको हुन्छ है। जस्तै सिटिपिटीको तयार अब हामी सिटिपिटी पढि नै सकेको छौँ खासमा। सो एसटी मिटिङ युनिटमा सिटी प्रयोग गरेको हुन्छ होइन, एसटी मिटिङ युनिटमा सिटिपिटी दुइटै प्रयोग गरेको हुन्छ, एलटीमा चाहिँ सिटी मात्रै प्रयोग गरेको हुन्छ होइन। सो एसटीमा हेर्ने हो भने सिटीहरूको पनि सेकेन्डरी के गरेको हुन्छ, सर्ट गरेर अर्थिङ गरेको हुन्छ भने पिटीको पनि प्राइमरीको पनि एउटा पार्ट र सेकेन्डरीको पनि अर्को पार्टलाई के गरेको हुन्छ भने सर्ट गरेर अर्थिङ गरेको हुन्छ है। सिटिपिटी मैले पढाइसकेको छु, एकचोटि गएर त्यहाँ चित्र हेर्नु होला है। सो त्यहाँ चाहिँ के छ भने दुइटैमा सिटीको पनि सेकेन्डरीलाई सर्ट गरेर अर्थिङ गरेको हुन्छ भने पिटीको पनि सेकेन्डरीलाई सर्ट गरेर अर्थिङ गरेको हुन्छ। पिटीको चाहिँ प्राइमरीको पनि एक साइड चाहिँ सर्ट, जस्तै अब यो एउटा थ्री फेज लाइन हो, ओके, यसमा सिटिपिटी जडान गर्नु छ। यो माने कुनै कन्ज्युमर हो, यसको ट्रान्सफर्मर छ है, यसलाई अब एसटी मिटिङ युनिट लगाउनु पर्यो है। सो that सबभन्दा पहिले हामी के गर्छौँ, यहाँबाट लाइन लिन्छौँ है। यो लाइनलाई हामी चाहिँ के गर्छौँ, प्राइमरीमा यसको सिटी अब जोड्छौँ। सिटी भनेको यो सिटी के हुन्छ, सिरिजमै हुन्छ होइन, सिटी के हुन्छ, सिरिजमा हुन्छ। ल एउटा मात्रै लाइन हेरौँ है, अर्को पनि यहाँ हुन्छ। यो सिटीको माने प्राइमरी हो, एकछिन सानो यत्रो सानो बनाएर यो देखाउन गाह्रो हुन्छ। एउटा सिटी यो हो, यो ट्रान्सफर्मरमा दियो प्राइमरी है। त्यसै गरी अर्को सिटी फेरि यो हो, यसलाई फेरि दियो प्राइमरीमा है। त्यसै गरी यो अर्को सिटी हो। त्यो सिटीको हेर्नुहोस् त, सिटीको प्राइमरी साइडमा चाहिँ सर्ट गरेको छैन है, सिधै सिटीको सेकेन्डरी यसरी गयो है। भने सिटीको सेकेन्डरी अब हामी के गर्छौँ, मिटरमा दिएको हुन्छ है। यहाँबाट जुन तार लिएर गएको हुन्छ यो AS1 AS2 हामी के गरेको हुन्छौँ, मिटरमा दिएको जडान गर्छौँ है। त्यसै गरी यसको पनि दुइटा गर्छौँ है, सबै मिटरमा दिएको हुन्छ, AS1 AS2 भनेर BS1 BS2 भनेर हामी जोड्छौँ। यो जोड्ने कुरा तपाईँहरूलाई थाहा छ। यो मैले ड्र किन गरिरहेको छु भने यसको जुन एउटा टर्मिनल हुन्छ नि, यो AS2 BS2 CS2, यिनीहरूलाई के गरेको हुन्छ भन्दाखेरि यो सर्ट गरेर है यिनीहरूलाई चाहिँ अर्थिङ गरेको हुन्छ है, यो अर्थिङ गरेको हुन्छ। सिटीको यसरी चाहिँ अर्थिङ गरिएको हुन्छ। सो त्यसैले सिटीलाई अर्थिङ चाहियो है। अर्को पिटीमा के हुन्छ, पिटी पोटेन्सियल प्यारलमा हुन्छ होइन। सो that अब यहाँ चाहिँ जस्ट यसको प्यारलमा हुन्छ, एउटा टर्मिनल यहाँबाट लिएको हुन्छ, यो ग्राउन्डिङ गरेको हुन्छ है प्राइमरीमा। त्यसपछि सेकेन्डरीमा के गरेको हुन्छ, एउटा यो मिटरमा लगेको हुन्छ, अर्को चाहिँ के गरेको हुन्छ, यो पनि ग्राउन्डिङ नै गरेको हुन्छ। सो पिटीको प्राइमरीमा पनि एउटा टर्मिनल र सेकेन्डरीमा पनि एउटा टर्मिनल के गरेको हुन्छ, अर्थिङ गरेको हुन्छ। त्यसैले चाहिँ सिटी र पिटीमा चाहिँ अर्थिङ चाहिन्छ है। त्यस्तै लाइटिङ रेस्टरमा अर्थिङ चाहिनै हाल्यो, किनभने एउटा टर्मिनल लाइटिङ रेस्टरको के हुन्छ, लाइभ वायरमा हुन्छ भने अर्को चाहिँ के हुन्छ लाइटिङ रेजिस्टरको अर्को टर्मिनल चाहिँ हाम्रो ग्राउन्डिङ भइरहेको हुन्छ। त यहाँ पनि अर्थिङ चाहियो। त्यस्तै सर्किट ब्रेकर, सर्किट ब्रेकरको सपोर्टिङ स्ट्रक्चर जस्तै CT chamber, PT tank, cable glands आदिलाई चाहिँ अर्थिङसँग जोड्नुपर्ने हुन्छ। सर्किट ब्रेकरै चाहिँ खासमा अर्थिङ भएको हुँदैन, सर्किट ब्रेकरसँग चाहिँ अरू इक्विपमेन्टहरू पनि जडान गरिएको हुन्छ। तिनीहरूको चाहिँ अब यो नन करेन्ट क्यारिङ पार्टलाई चाहिँ के गरेको हुन्छ भने अर्थिङ गरिएको हुन्छ है। र सर्किट ब्रेकरको जुन अब आउटर केस छ त्यो केसलाई फेरि अर्थिङ गरेको हुन्छ है। त्यस्तै अर्को छ फ्रेन्च अर्थिङ है। फ्रेन्चेज अर्थिङ भनेको यो चाहिँ त्यो छेकबारहरू लगाएको जुन हुन्छ त्यो छेकबारहरूलाई पनि चाहिँ अर्थिङ चाहिन्छ। सो स्टेसन अर्थ फ्रेन्चको नजिकै होइन, लगभग 2 मिटर तपाईँको यदि त्यो बिचको डिस्टेन्स छ भने त्यस्तो बेलामा चाहिँ यो फ्रेन्च अर्थिङ लाई पनि सबस्टेसनको अर्थिङसँगै जोडिन्छ। र यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ बाहिरपट्टि चाहिँ कुनै किसिमको सबस्टेसनको बाहिरपट्टि कुनै किसिमको चाहिँ खतरा हुँदैन है। त्यो एउटा चाहिँ बेरियरभित्रै जे हुन्छ इलेक्ट्रिकल सिस्टमहरू त्यो बेरियरभित्रै हुन्छ, एउटा सिल्डिङ गरे जस्तो यो चाहिँ यसले कार्य गरिरहेको हुन्छ। इलेक्ट्रो पोटेन्सियल सिल्डिङ भन्छ। सो त्यो इलेक्ट्रिकली पनि चाहिँ त्यहाँ चाहिँ जस्तो यो ठाउँमा इलेक्ट्रिकल इक्विपमेन्टहरू छ भने यसरी यो चारैतिरबाट यसलाई चाहिँ यो बार लगाएर र यसलाई पनि यदि ग्राउन्डिङ प्रोपरली गरेको छ भने यसको इफेक्ट चाहिँ बाहिर जाँदैन भनेको यो एरिया चाहिँ के हुन्छ तपाईँको त्यो फ्री हुन्छ, इलेक्ट्रिक फिल्ड फ्री हुन्छ है। त्यस्तो अर्को छ ग्राउन्डिङ होइन। ग्राउन्डिङ भनेको स्टेसनको माथिको ग्राउन्ड वायर। सिल्डिङ स्क्रिन भनेको अब त्यो सिल्डिङ परिधिभित्रको चाहिँ स्पेसलाई हामीले बुझ्नु पर्यो है। सिल्डिङ स्क्रिन भनेको अब सिल्डिङ इलेक्ट्रो पोटेन्सियल सिल्डिङ भन्छ, इलेक्ट्रोस्ट्याटिक सिल्डिङ भन्छ। त्यो भनेको कुनै इक्विपमेन्टलाई प्रोटेक्ट गर्नु छ भने होइन, त्यसको चारैतिरबाट एउटा नेट टाइपको है, जस्तै हामी मुसा मार्ने भन्छौँ, मुसा समात्ने त्यो मुस्कल हुन्छ, पिजडा टाइपको चाहिँ बुझौँ न सिम्पली, यसरी चाहिँ एउटा क्युबिक टाइपको चाहिँ सिल्डिङ गरेको हुन्छ। यसमा चाहिँ यो भित्र चाहिँ कुनै इक्विपमेन्ट हुन्छ, यो कुनै अब इक्विपमेन्ट भनेको जुनसुकै हुनसक्छ, जस्तै इलेक्ट्रिकल इक्विपमेन्ट यो भित्र कुनै फिटेड छ, यसको चारैतिरबाट यसरी चाहिँ सिल्ड गरेको हुन्छ है। सिल्ड गरेर अनि यसलाई फेरि चाहिँ अर्थिङ गरेको हुन्छ। यसो गर्दाखेरि के हुन्छ भने यो बाहिरको इलेक्ट्रिक फिल्ड भित्र जान सक्दैन र भित्रको इलेक्ट्रिक फिल्ड चाहिँ बाहिर आउन सक्दैन है। मानौँ यो सिल्डभित्र कुनै इक्विपमेन्ट छ है, कुनै त्यहाँ लिकेज सिकेज भइरहेको छ भने यो सिल्डभन्दा बाहिर आउँदैन, यो भित्रै यसको चाहिँ यो ड्यु टु अर्थिङले गर्दाखेरि यहाँ चाहिँ अर्थिङ भइरहेको हुन्छ, बाहिरको सिस्टम प्रोटेक्टेड हुन्छ। अथवा बाहिरको कुनै इक्विपमेन्ट अथवा कुनै कारणले यहाँ लिकेज सिकेज भइरहेको छ भने यो प्रभाव फेरि भित्र छिर्दैन, यो प्रभाव चाहिँ यसको छिर्दैन। त यो जुन स्क्रिन यहाँ छ एउटा, यो स्क्रिनलाई नै भनिन्छ सिल्डिङ स्क्रिन, छेक्ने स्क्रिन है। एउटा चाहिँ यहाँ बिचमा चाहिँ छेकबार लगायो नि त, त्यो छेक्ने स्क्रिनलाई सिल्डिङ स्क्रिन भनिन्छ। बुझ्नुभयो सञ्जयजी? यो पुरै तपाईँको के हुन्छ भने एउटा के भन्छ त्यसलाई पिजडा टाइपको बनाएको हुन्छ र त्यसलाई चाहिँ ठाउँ ठाउँमा अर्थिङ गरेको हुन्छ ताकि यो भित्रको इलेक्ट्रिक फिल्ड चाहिँ बाहिर आउँदैन है। यो यसलाई चाहिँ सिल्डिङ भन्छ। ल, अनि अब छ factor affecting the earth resistance। अब अर्थको रेजिस्ट्यान्सलाई इफेक्ट पार्ने फ्याक्टरहरू के के छ भन्दाखेरि कम्पोजिसन अफ सोइल है। अब सोइल भनेको माटोको कम्पोजिसन के छ त्यो आधारले पनि अर्थको रेजिस्ट्यान्स फरक पर्छ। Moisture content of the soil, temperature of soil, depth of the electrode है, size of electrode, soil resistivity है, त्यसै गरी डिजोल्भ साल्ट, क्लाइमेट कन्डिसन, र करेन्टको म्याग्निच्युड, यी सबै कुरामा चाहिँ अर्थको रेजिस्ट्यान्स चाहिँ असर के भन्छ, अर्थको रेजिस्ट्यान्स चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यस्तै earth resistance can be improve. अब अर्थको रेजिस्ट्यान्सलाई इम्प्रुभ गर्नु छ भने by increasing the moisture content in the earth soil है, by increasing the size of electrode, earth electrode, र by removing the rust deposit on the conductor. जुन अर्थिङको लागि प्रयोग गरेको कन्डक्टर छ त्यसमा चाहिँ रस्टिङ लागेको छ भने त्यहाँ चाहिँ त्यो रेजिस्ट्यान्स बढी भइरहेको हुन्छ। सो त्यसले गर्दा पनि यो अर्थको भ्यालु घटिरहेको हुन्छ, अर्थ रेजिस्ट्यान्सको भ्यालु घटिरहेको हुन्छ। त्यस्तै by connecting earth electrode in a parallel है, अर्थको इलेक्ट्रोडहरूलाई प्यारलमा जति हामी गर्दै जान्छौँ त्यति चाहिँ अर्थिङको रेजिस्ट्यान्सको भ्यालु चाहिँ हाम्रो घट्दै गइरहेको हुन्छ है। किनभने रेजिस्ट्यान्सहरूलाई प्यारलमा जडान गऱ्यौँ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्ट्यान्स के हुन्छ, एकदम नै कम हुन्छ। सो that जति प्यारलली हामी जोड्दै गइरहेको हुन्छौँ नि त्यति चाहिँ अर्थको रेजिस्ट्यान्सहरू चाहिँ त्यहाँ त्यो प्यारलली जडान हुने भएकोले चाहिँ त्यो अर्थ रेजिस्ट्यान्स चाहिँ घटेको हुन्छ है। त्यस्तै instrument use for earth resistance measurement. अब यो तपाईँहरूको सिलेबसमा छैन र पनि यहाँ मैले पहिला लेखेको छु। अर्थ टेस्टर है, यो अर्थ रेजिस्ट्यान्सलाई प्रयोग गर्नको लागि युज हुने भनेको चाहिँ अर्थ टेस्टर हो है। सो अब यो कसरी नापिन्छ भन्दाखेरि यसमा चाहिँ अब जम्मा जम्मी तिनवटा टर्मिनल हुन्छन् है। एउटा टर्मिनललाई हामी चाहिँ फिक्स एक ठाउँमा राख्छौँ, बाँकी यो दुईवटा टर्मिनललाई कुन पोइन्टको हामी चाहिँ अर्थ रेजिस्ट्यान्स नाप्नु पर्ने छ त्यो हिसाबले हामी चाहिँ यो त्यो ठाउँमा चाहिँ गाडेर हामी त्यो ठाउँको चाहिँ अर्थ नाप्छौँ। र अब यो गाड्दा पनि जथाभावी हामीले गाड्नु भएन, ठ्याक्कै यहाँ एबिसी तिनवटा टर्मिनल हुन्छ। एदेखि बीसम्मको डिस्टेन्स र बीदेखि सीसम्मको डिस्टेन्स चाहिँ हामीले बराबर राख्नुपर्ने हुन्छ है। यो एउटा टापिकल अर्थ टेस्टरको चित्र मैले बनाउन खोजेको। यहाँ चाहिँ यो ह्यान्ड ड्राइभन एउटा चाहिँ ह्यान्डल हुन्छ है। यसलाई यहाँ हामी घुमाइदियौँ भने यसको एक्रोसमा चाहिँ हाई भोल्टेज इन्ड्युस्ड हुन्छ है। र यो हाई भोल्टेज अब यहाँ सर्किटमा बग्नुपर्ने हुन्छ। सो यसको मेन प्रिन्सिपल चाहिँ ओम्स लसँग सम्बन्धित नै छ, जुन हामी अर्थको रेजिस्ट्यान्स भनेको V by I. So V हामी यहाँ सप्लाई दिन्छौँ है, ह्यान्ड ड्रिभेन यो जेनेरेटर हुन्छ, यसबाट हामी सप्लाई दिन्छौँ, त्यसले धेरै हाई भोल्टेज दिन्छौँ यहाँबाट है। र अब चाहिँ यहाँ करेन्ट र भोल्टेज हामी नाप्छौँ। अब करेन्ट कसरी हाम्रो फ्लो भइरहेको छ, करेन्ट नाप्नको लागि भित्र ए मिटरको जस्तै यहाँ ए मिटर हुन्छ, यसैलाई मैले यहाँ टुक्राएर देखाएको छु। यही मतलब के भने डिभाइस हो, यसको भित्र के हुन्छ ए मिटर र भोल्टमिटर हुन्छ खासमा है। सो ए मिटरलाई हेर्नुहोस् त, यहाँ सिरिजमा जडान गरिएको छ, भोल्टमिटरलाई के गरेको छ, यो दुईवटा टर्मिनलको प्यारलमा जडान गरिएको छ है। सो अब ए मिटरले करेन्ट नाप्छ, भोल्टमिटरले भोल्टेज नाप्छ र दुइटैको रेसियोलाई चाहिँ यो मिटरले देखाइरहेको हुन्छ। यो डिभाइसले चाहिँ अर्थको रेजिस्ट्यान्स देखाइरहेको हुन्छ है।